नेपाल राष्ट्र बैंकले आगामी आर्थिक वर्ष 2082-83 का लागि सार्वजनिक गरेको मौद्रिक नीतिले सेयर बजारमा सकारात्मक लहर ल्याएको छ। ब्याजदर घटाउने नीति, सेयर धितो कर्जाको सीमा वृद्धि, पुँजी वृद्धिका लागि सहजता, लघुवित्तको लाभांश नीतिमा पुनरावलोकन र अन्य प्रोत्साहनकारी प्रावधानले लगानीकर्ताको मनोबल उच्च बनाएको छ। यसैका प्रभावस्वरूप बुधबार नेप्से परिसूचक 34.61 अङ्कले उकालो लाग्दै 2794.78 बिन्दुमा पुगेको छ। यो बिन्दु 4.5 महिनाकै उच्च हो। बजारको सकारात्मक लयसँगै कारोबार रकममा समेत ऐतिहासिक सुधार देखिएको छ। बुधबारको दिन 14 अर्ब 3 करोड 48 लाख रुपियाँ बराबरको सेयर किनबेच भयो, जुन पछिल्लो 4 महिनामा पहिलो पटक यति उच्च भएको हो। उपसमूहगत हिसाबमा 13 मध्ये 12वटा उपसमूहको सूचक हरियो रहँदा एक उपसमूहको सूचक भने घटेको छ। गभर्नर डाक्टर विश्वनाथ पौडेलले पहिलो पटक सार्वजनिक गरेको मौद्रिक नीतिमा व्यक्तिगत सेयर धितो कर्जाको सीमा 15 करोडबाट बढाएर 25 करोड पुर्याइएको छ। लगानीकर्ताले लामो समयदेखि यस्तो सीमा बढाउन माग गर्दै आएका थिए, जुन अब पूरा भएको छ। यसले ठूलो लगानीकर्तालाई सहज बनाउने र संस्थागत लगानीमा वृद्धि गराउने अपेक्षा गरिएको छ। साथै ब्याङ्कहरूले राष्ट्र ब्याङ्कको स्वीकृतिमा पुँजी वृद्धि गर्न सक्ने तथा हकप्रद सेयरको माध्यमबाट पनि पुँजी बढाउन पाउने व्यवस्था गरिएको छ। यसले ब्याङ्क तथा वित्तीय संस्थाहरूको वित्तीय आधार बलियो बनाउने र बजारमा थप स्थिरता ल्याउने विश्वास गरिएको छ। लघुवित्त वित्तीय संस्थाहरूलाई लाग्दै आएको लाभांश सीमालाई समेत अब पुनरावलोकन गरिनेछ। यसले लघुवित्त क्षेत्रमा लगानीकर्ताको आकर्षण बढाउने अपेक्षा गरिएको छ। राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत ब्याजदर करिडोरको माथिल्लो सीमा 6.5%बाट घटाएर 6% र तल्लो सीमा 3बाट घटाएर 2.75% कायम गरेको छ। यससँगै ब्याङ्क दर र नीतिगत दरमा 0.50% बिन्दु र निक्षेप सङ्कलन दरमा 0.25% बिन्दु कटौती गरिएको छ। यही कारणले अधिकांश वाणिज्य ब्याङ्कहरूले साउन महिनाका लागि निक्षेपको ब्याजदर घटाएका छन्। 14 ब्याङ्कले ब्याजदर घटाएका छन्, 4ले स्थिर राखेका छन् र 2 ब्याङ्कले मात्र बढाएका छन्। ब्याजदर घटेसँगै ब्याङ्कको लागत घट्ने, बेस रेट सस्तो हुने र अन्ततः कर्जाको ब्याजदर पनि घट्ने चक्र चल्नेछ। वर्तमान वाणिज्य ब्याङ्कहरूको औसत आधार दर 6.09%मा झरेको छ। जेठ महिनामा कर्जाको औसत ब्याजदर 7.99% मात्र रहेको छ, जुन पछिल्ला 3.5 वर्षकै न्यून हो। 2078 माघमा यो दर 9.44% थियो। अहिले सेयर धितो कर्जाको ब्याजदर समेत घटेर 7.98%मा आइपुगेको छ। जेठ मसान्तसम्म ब्याङ्क तथा वित्तीय संस्थाहरूले 1 खर्ब 28 अर्ब 67 करोड रुपियाँ बराबरको सेयर धितो कर्जा प्रवाह गरेका छन्। चालु आर्थिक वर्षको 11 महिनामा मात्र सेयर धितो कर्जा प्रवाह 42.8%ले वृद्धि भएको छ। यसमा 1 करोडभन्दा माथिको कर्जा लिने लगानीकर्ताहरूको संख्या 58.5%ले बढेको छ, जसले संस्थागत लगानीकर्ताको प्रभाव बढेको सङ्केत गर्दछ। 11 महिनाको अवधिमा मात्रै ब्याङ्कहरूले 38 अर्ब 57 करोड रुपियाँभन्दा बढी सेयर धितो कर्जा प्रवाह गरेका छन्। यद्यपि कर्जाको तीव्र वृद्धिको अनुपातमा बजारमा त्यस्तो प्रभाव देखिन नपाएको भन्दै कतिपय विश्लेषकले यो कर्जा बजार बाहेक अन्य क्षेत्रमा प्रयोग भइरहेको हुन सक्ने अनुमान गरेका छन्। बुधबारको दिन कारोबार रकमका आधारमा बुटवल पावर कम्पनी 61 करोड 78 लाख रुपियाँको कारोबारसहित अग्रस्थानमा रह्यो। त्यसपछि राधे विद्युत कम्पनीको 56 करोड र सानिमामाई हाइड्रो पावरको 40 करोडको कारोबार रह्यो। मूल्य वृद्धिमा केबिएल डिभेन्चर 2090 र थ्री स्टार हाइड्रो पावरको सेयर मूल्य 10%ले बढेर सर्किट हिट गरेका छन्। Green development bank, NIBL stable fund र अप्पर हेवाखोला हाइड्रो पावरको मूल्य करिब 8.5%ले बढेको छ। यता माइखोला हाइड्रो पावरको मूल्य भने सबैभन्दा बढी 7.87%ले घटेको छ। नेपाल राष्ट्र ब्याङ्कको नयाँ मौद्रिक नीतिले बजारमा ठूलो विश्वास दिलाएको छ। ब्याजदर घटाउने नीति, कर्जा विस्तार, सेयर धितो कर्जामा खुकुलो नीति, संस्थागत लगानी प्रवाह वृद्धि र लगानीकर्ता मैत्री वातावरणले बजारलाई गम्भीर रूपले चलायमान बनाइरहेको छ। यदि आगामी दिनमा राजनीतिक स्थायित्व र थप वित्तीय सुधारको निरन्तरता रह्यो भने बजार अझै नयाँ उचाइमा पुग्न सक्ने अनुमान प्रबल हुँदै गएको छ। टेक्निकल रूपमा हेर्दा मौद्रिक नीति सार्वजनिक भएको दिन बनाएको टप स्तर नेप्से करिब 2800 बिन्दुमा बजार पुनः आइपुगेको छ। आजको दैनिक क्यान्डलले सोही स्तरमा टच गरेर बन्द भएको छ, जुन विगतमा पटक पटक परीक्षण भएको रेजिस्टेन्स जोन हो। पछिल्ला दुई उच्च बिन्दुहरू जोड्दा स्पष्ट रूपमा देखिन्छ कि बजार सानो तर प्राविधिक रूपमा गम्भीर अवरोध नजिक छ। आरएसआई सूचक पनि 70 भन्दा माथि पुगेर बजार ओभरबोर्ड जोनमा प्रवेश गरिसकेको छ, जसले सर्ट टर्ममा करेक्सन वा मुनाफा बुकिङको सम्भावना जनाउँछ। कारोबार पक्षमा हेर्दा आज बजारले 89 क्यान्डलपछि फेरि 2929 लेभल बराबरको कारोबार रकम पुनः देखाएको छ।
जुन प्राविधिक हिसाबले बलियो रेजिस्टेन्स नजिकको संयोग हो। ब्याङ्किङ क्षेत्र बजार खुलेदेखि नै साइडवेज ट्रेन्डमा रह्यो, तर दिउँसो 1 बजेपछि उल्लेख्य प्रफिट बुकिङसहित माथि उकालो लाग्यो। हाइड्रोपावर समूहले आज पनि पुरै सत्रमा राम्रो प्रदर्शन गरेको देखियो, तर कारोबार हिस्सामा भने ब्याङ्किङ र हाइड्रोपावर क्षेत्र अघिल्लो दिनको तुलनामा केही सुस्त देखिए। यसको भरपर्दो कारण साना र माध्यमिक उपसमूहको क्रियाशीलता हो। विशेषतः विकास ब्याङ्क समूहको कारोबार हिस्सा अघिल्लो दिनको तुलनामा झन्डै दोब्बर भएको छ, जसले लगानीकर्ता विविधीकरणतर्फ आकर्षित भएको देखाउँछ। यो सन्दर्भमा यदि बजारले हालको रेजिस्टेन्सलाई बलपूर्वक ब्रेक गर्न सक्यो भने अघिल्लो टप लेभल 2929 बिन्दुसम्मको यात्रा सहज बनाउन सक्छ। तर आरएसआई ओभरबोट जोनमै रहेकाले भोलिको कारोबार बजारको आगामी दिशाको निर्धारणको लागि निर्णायक बन्न सक्छ। विश्लेषकहरूका अनुसार यस्तो प्राविधिक स्थितिमा सावधानीपूर्वक ट्रेड गर्नु उचित हुनेछ। ब्रोकरको अवस्था हेर्दा आज पनि 10 ठूला ब्रोकरमध्ये 7वटा ब्रोकरले तुलनात्मक रूपमा बढी बाई गरेका छन् भने 3वटा ब्रोकरले तुलनात्मक रूपमा बढी सेल गरेको देखिन्छ। आज सबैभन्दा बढी कारोबार गरेको ब्रोकर नम्बर 58ले 78 करोड 84 लाखको बाई गर्दा 78 करोड 47 लाखको सेल गरेको देखिन्छ। त्यस्तै 44 नम्बरको ब्रोकरले 54 करोड 37 लाखको बाई र 81 करोड 89 लाखको सेल गरेको छ। त्यस्तै 42ले आजको बजारमा 56 करोडको बाई र 73 करोडको सेल गरेको छ। स्टक अनुसार बजारको अवस्था हेर्दा एचआइडिसिएलपी 17 नम्बरको ब्रोकरबाट लगानीकर्ताले कुल बाईको 17% अर्थात् 5,03,000 कित्ता सेयर खरिद गरेका छन्। त्यस्तै एचबिएल 14 नम्बरको ब्रोकरबाट 54% अर्थात् 2,69,000 कित्ता उठाइएको छ। त्यस्तै एसबिआई 65 नम्बरको ब्रोकरबाट 2,05,000 कित्ता लगानीकर्ताले खरिद गरेका छन्। त्यस्तै सेलतर्फ एचआइडिसिएलपी 17 नम्बरको ब्रोकरबाट 5,15,000 कित्ता बेचिएको छ। यसलाई म्याचिङ कारोबार भएको हुन सक्ने आकलन गर्न सकिन्छ। त्यस्तै 44बाट जीबीआइएमई कुल सेलको 30% बेचिएको छ। नेप्से ट्रेडिङका लागि तर्कराज जैसीका साथमा सुभाष चन्द्र अवस्थी, काठमाडौँ।